गीता स्वअध्ययन क्लासमा हामी छौँ। आदरणीय सभापतिज्यू, पदाधिकारीज्यूहरू र सम्पूर्ण यो क्लासमा आबद्ध दिव्य आत्माहरू सम्पूर्णलाई हार्दिक नमन व्यक्त गर्दै म यो हाम्रो स्वाध्याय क्लासको पहिलो चरणमा प्रवेश गरेँ। आदरणीय गुरुले थोरै यो मास अहिलेको आजबाट चलेको अधिक मास सम्बन्धमा प्रस्ट्याउनु भयो। हामी सबै आभारी छौँ। मैले सुरु गरेँ। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। शुभं भवतु कल्याणम् आरोग्यं सुख सम्पदम् आत्मज्योति प्रकाशाय दीपज्योति नमस्तुते। कृष्णाय वासुदेवाय हरे परमात्मने नमः। प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीयमामृतात्। तमेव माता च पिता तमेव, तमेव बन्धु च सखा तमेव, तमेव विद्या द्रविण तमेव, तमेव सर्वं मम देव देव। वसुदेव देवं सुतं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। श्रीकृष्णं वन्दे जगद्गुरुं। गीता सुगीता कर्तव्या किमन्यैः शास्त्रविस्तरैः या स्वयं पद्मनाभस्य मुखपद्मात् विनिःसृता। हरे कृष्ण।
हरे कृष्ण।
हरे कृष्ण।
हरे कृष्ण। अब आज हामी 18औं अध्यायको 39 कति 41 श्लोक।
41बाट 45।
हजुर। श्रीमद् भगवद् गीता।
श्रीमद् भगवद् गीता।
श्री परमात्मने नमः।
ओम श्री परमात्मने नमः।
अष्टादशोऽध्याय।
अष्टादशोऽध्यायः।
श्री भगवानुवाच।
श्री भगवानुवाच।
ब्राह्मणः क्षत्रियविशां
ब्राह्मणः क्षत्रियविशां
शूद्राणां च परन्तप।
शूद्राणां च परन्तप।
कर्माणि प्रविभक्तानि।
कर्माणि प्रविभक्तानि।
स्वभाव प्रभवैर्गुणैः।
स्वभाव प्रभवैर्गुणैः।
अब पुरै। ब्राह्मण क्षत्रिय विशां शूद्राणां च परन्तप कर्माणि प्रविभक्तानि स्वभाव प्रभवैर्गुणैः।
ब्राह्मण क्षत्रियविशां शूद्राणां च परन्तप कर्माणि प्रविभक्तानि स्वभाव प्रभवैर्गुणैः।
स्वभाव प्रभवैर्गुणैः।
42औं श्लोकमा शमोदमस्तपः शौचं।
शमोदमस्तपः शौचं।
क्षान्तिरार्जवमेव च।
क्षान्तिरार्जवमेव च।
ज्ञानं विज्ञानमास्तिक्यं।
ज्ञानं विज्ञानमास्तिक्यं।
ज्ञानमास्तिक्यं।
ब्रह्म कर्म स्वभावजम्।
ब्रह्म कर्म स्वभावजम्।
स्वभावजम्।
पुरै श्लोक। शमोदमस्तपः शौचं क्षान्तिरार्जवमेव च ज्ञानं विज्ञानमास्तिक्यं ब्रह्म कर्म स्वभावजम्।
शमोदमस्तपः शौचं क्षान्तिरार्जवमेव च। ज्ञानं विज्ञानमास्तिक्यं ब्रह्म कर्म स्वभावजम्।
ब्रह्म कर्म स्वभावजम्।
हजुर, अब 43औं श्लोकमा शौर्यं तेजो धृतिर्दाक्ष्यं।
शौर्यं तेजो धृतिर्दाक्ष्यं।
युद्धे चाप्यपलायनम्।
युद्धे चाप्यपलायनम्।
दानमीश्वर भावश्च।
दानमीश्वरभावश्च।
भावश्च।
क्षात्रं कर्म स्वभावजम्।
क्षात्रं कर्म स्वभावजम्।
स्वभावजम्।
अब पुरै शौर्यं तेजो धृतिर्दाक्ष्यं युद्धे चाप्यपलायनम् दानमीश्वरभावश्च क्षात्रं कर्म स्वभावजम्।
शौर्यं तेजो धृतिर्दाक्ष्यं युद्धे चाप्यपलायनम् दानमीश्वरभावश्च क्षात्रं कर्म स्वभावजम्।
कर्म स्वभावजम्।
स्वभावजम्।
अब 44औं श्लोकमा कृषि गौरक्ष वाणिज्यं।
कृषि गौरक्षवाणिज्यं।
वैश्य कर्म स्वभावजम्।
वैश्य कर्म स्वभावजम्।
वजम्।
परिचर्यात्मकं कर्म।
परिचर्यात्मकं कर्म।
शूद्रस्यापि स्वभावजम्।
शूद्रस्यापि स्वभावजम्।
अब पुरै कृषि गौरक्ष वाणिज्यं वैश्य कर्म स्वभावजम् परिचर्यात्मकं कर्म शूद्रस्यापि स्वभावजम्।
कृषि गौरक्षवाणिज्यं वैश्यकर्म स्वभावजम् परिचर्यात्मकं कर्म शूद्रस्यापि स्वभावजम्।
शूद्रस्यापि स्वभावजम्।
अब अन्तिम तथा 45औं श्लोक, आजको अन्तिम। स्वे स्वे कर्मण्यभिरतः
स्वे स्वे कर्मण्यभिरतः।
संसिद्धिं लभते नरः।
संसिद्धिं लभते नरः।
कर्मण्यभितरं संसिद्धि लभते नरः।
स्वकर्मनिरतः सिद्धिं।
स्वकर्मनिरतः सिद्धिं।
सिद्धिं।
यथा विन्दति तच्छृणु।
यथा विन्दति तच्छृणु।
दति तच्छृणु।
अब पुरै स्वे स्वे कर्मण्यभिरतः संसिद्धिं लभते नरः स्वकर्मनिरतः सिद्धिं यथा विन्दति तच्छृणु।
स्वे स्वे कर्मण्यभिरतः संसिद्धिं लभते नरः। स्वकर्मनिरतः सिद्धिं यथा विन्दति तच्छृणु।
विन्दति तच्छृणु।
अति सुन्दर तरिकाले सबैले पछ्याउनु भयो। म अब यसलाई नेपालीमा पनि सरसर्ती पढेर वाचन गरेर यहाँहरूलाई सुनाउनेछु, अरू चाहिँ गुरुजीले भन्नुहुनेछ। हे प्रम तपः प्रमाण क्षेत्रीय र वैश्य तथा शूद्रहरूका
ब्राह्मण दिदी, त्यसलाई ब्राह्मण भन्दा ब्राह्मण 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 ब्रा आदि ह अनि मण ब्राह्मण।
ब्राह्मण। ब्राह्मण।
ब्राह्मण।
ब्राह्मण।
ब्राह्मण।
ब्राह्मण ब्राह्मण है।
क्षत्रिय तथा शूद्रहरूका कर्म स्वभावले उत्पन्न गुणहरूद्वारा विभक्त गरिएका छन् भनेर 41औं श्लोकमा भनेको छ। अनि अन्तस्करणको निग्रह गर्नु, इन्द्रियहरूको दमन गर्नु, धर्म पालनको लागि कष्ट सहनु, भित्र बाहिरबाटै शुद्ध रहनु, अर्काका अपराधलाई क्षमा गर्नु, मन इन्द्रिय र शरीरलाई सरल राख्नु, वेद शास्त्र ईश्वर र परलोक आदिमा श्रद्धा राख्नु, वेद शास्त्रहरूको अध्ययन अध्यापन गर्नु र परमात्मा तत्त्वको अनुभव गर्नु, यी सबै ब्राह्मणका स्वाभाविक कर्म हुन्। हामीले सानोमा 7 क्लासमा त्यो संस्कृत पढ्दा एकदम घोक्थ्यौँ क्या, त्यो थियो नि पहिला 7 क्लाससम्म पढिन्थ्यो, त्यस्तै यो याद आइरहेछ अहिले। अनि हामी अब त्यस 43औं श्लोकमा पनि छौँ। शूरवीरता, तेज, धैर्य, चतुरता, युद्धमा नभाग्नु, दान दिनु र स्वाभिमान राख्नु, यी सबै क्षत्रियहरूका स्वाभाविक कर्म हुन् भनेर चाहिँ भनिएको छ। भने 44औंमा खेती, गौपालन र क्रय विक्रय रूपी सत्य व्यवहार यी वैश्यका स्वाभाविक कर्म हुन् भनेर अनि कर्म हुन्। साथै सबै वर्णहरूको सेवा गर्नु शूद्रको पनि स्वाभाविक कर्म हो भनेर यहाँ भनिएको छ। अनि 45औं श्लोकको चाहिँ आआफ्ना स्वाभाविक कर्महरूमा तत्परता साथ लागेको मनुष्यले भगवत प्राप्ति रूप परम सिद्धिलाई प्राप्त गर्दछ। आफ्नो स्वाभाविक कर्ममा लागेको मानिसले जुन किसिमले कर्म गरी परम सिद्धिलाई प्राप्त गर्दछ त्यस विधिलाई तिमीले सुन भनेर यहाँ श्री भगवानले भन्नुभएको छ। अनि गुरुलाई मैले यही जिज्ञासामा भने यो 43औं श्लोकको जुन यहाँ यो वैश्य शूद्र भनेर भनेको हाम्रो इतिहासमा पढ्थ्यौँ हामीले, जयस्थिति मल्ल राजाले चाहिँ 4 जात 36 वर्ण भनेर जुन विभाजन गर्नुभयो भनेर जुन भन्ने चाहिँ हामीले पढ्थ्यौँ। यहाँ त भगवान्को पालामा पनि, श्रीकृष्ण भगवान्को पालामा पनि त्यस्तो रहेछ कि फेरि यो त्यही पहिलाकोलाई लिङ्क गरेको कि कसो राजाहरूले चाहिँ यो
त्यही कुरालाई लिङ्क गरेको हो। यसमा उस्तै उस्तै छ, म यसलाई भन्छु।
त्यही त हजुर। योगीशं सच्चिदानन्दं वासुदेवं व्रजप्रियं धर्म संस्थापकं वीरं श्रीकृष्णं वन्दे जगद्गुरुं, श्रीकृष्णं वन्दे जगद्गुरुं। हरे कृष्ण।
हरे कृष्ण।
कृष्ण भगवान की
जय हो।
भक्त
पुरुषोत्तम भगवान को
जय हो।
पुरुषोत्तम महिना जय हो।
हरे कृष्ण।
यसरी आज हामीले पुरुषोत्तम महिनाको आरम्भ आज अधिक मास पुरुषोत्तम महिना 83 साल आज जेठ 3 गतेबाट असारको 1 गतेसम्म एक महिनाको यो तिथि अधिक शुद्ध अधिक पक्ष हो यो। हजुर,
मैले अलिकति रोकेँ गुरु।
हजुर,
यो हाम्रो पुरुषोत्तम मासको महिमा सम्बन्धी कस्तो खालको किताबहरू हुन्छ त्यो केही
पाइन्छ? पुरुषोत्तम महात्म्य भन्ने पुस्तक हुन्छ एउटा, त्यो एकादशी महात्म्य जस्तै त्यही साइजको पुस्तक पाइन्छ।
हजुर,
त्यसमा लगभग 30 अध्याय हुन्छन्, संस्कृतमा नेपालीमा अर्थ भएको त्यो पुस्तक पाइन्छ। त्यो बजारमा पाइन्छ, कतिपय पसलहरूमा पाइन्छ, हजुरले हेर्नु होला।
ए त्यही त नि, हुन्छ।
त्यो एउटा लिँदा हुन्छ।
त्यही त म त्यही लिउँला भन्ने उ गरेको छु।
बजार आउँदा लिनु होला, पाइन्छ।
त्यही त नि,
मेरो नि घरमा बुवासँग छ अनि ठिक छ।
हुन्छ, त्यही त नि,
पाइन्छ पाइन्छ। पुरुषोत्तम महात्म्य भनेपछि पाइहालिन्छ।
ए हुन्छ गुरु।
हस् हस्। हरि ओम। सबैलाई हार्दिक प्रणाम। हाम्रा आदरणीय वासुदेव काफ्ले दाजु पनि, उहाँको पनि आगमन भएको छ। दिउँसो पनि हाम्रो सत्सङ्ग भइरहेको थियो। दाजुलाई हार्दिक स्वागतम। हरे कृष्ण। अनि हाम्रो कृषि क्षेत्रकै कृषि विज्ञ दुईजना पदम अधिकारी सर पनि हुनुहुन्छ काठमाडौँबाट, वासुदेव दाजु हुनुहुन्छ पोखराबाट, दुवैजना नेपाल सरकारका सहसचिव, अत्यन्तै आध्यात्मिक व्यक्तित्वहरू, दुवैजनालाई हार्दिक स्वागतम। अनि प्रमिला देवी पाण्डे बहिनी, पवित्रा सिगदेल माताजी, हिरादेवी माताजी बुटोलबाट हुनुहुन्छ, ऋतु माताजी काठमाडौँ, डाक्टर कृष्ण सुवेदीज्यू भरतपुरबाट हुनुहुन्छ। हाम्रो राजन खनाल प्रभु अहिले बाटोमा हुनुहुन्छ, सत्सङ्ग सुन्दै गाडीमा हुनुहुन्छ, हजुरलाई स्वागतम। हरे कृष्ण।
हजुर प्रभु, हरे कृष्ण। हरे कृष्ण। आज यहाँ मन्दिरमा कार्यक्रम छ, पुरुषोत्तम महिनाको सुरुवात छ।
हरे कृष्ण। ओ, आज पुरुषोत्तम महिनाको आरम्भ। हजुर।
यहाँ छोरीलाई पर्खिरहेको छु कि गाडीमा, त्यही भएर म सुनिरहेको छु। सङ्गीताले पढेको सुने सबै। र वासुदेव गुरुलाई स्वागत गर्दछु धेरै दिनपछि।
हजुर, आज वासुदेव दाजु धेरै दिनपछि आउनु भएको छ।
धन्यवाद।
हजुर।
पवनारायण दाजु, पुष्पराज प्रभु, विक्रम सर, रमेश गुरुदेव, दुर्गा केसी प्रभु, सङ्गीता दिदी हुनुभयो, गोपी गुरुदेव, लक्ष्मी माताजी, गङ्गा माताजी, बदनाथ दाजु, सबैलाई पुनः हार्दिक स्वागतम। हरे कृष्ण। आज चाहिँ भगवानका वाणीहरू 41बाट 45 श्लोकसम्म 18औं अध्यायमा दिदीले अहिले प्रश्न वाचन सहित अर्थ पनि चर्चा गर्नुभयो। यसको तात्पर्यलाई पुनः चर्चा गरौँ। भगवानले वर्ण धर्मको विषयमा अब बताउन आरम्भ गर्नुहुन्छ। वर्ण भन्ने कुरो जहिले पनि हुन्छ, पहिला पनि थियो, अहिले पनि छ। वर्ण र जातिमा फरक छ। जाति भनेको चाहिँ नस्लको आधारमा, स्थान विशेषको आधारमा, कुनै काम विशेषको आधारमा अथवा जन्मको आधारमा पनि जाति मान्ने चलन छ। जाति जन्मको आधारमा हुन्छ। जस्तै कुनै एउटा बाहुन जाति अथवा क्षेत्री अथवा कुनै जाति, तामाङ जाति भनौँ, परियार जाति, जाति धेरै हुन्छन्। जाति चार वर्ण, चार वर्ण अन्तर्गत धेरै जातिहरू हुन्छन्। ब्राह्मणमा पनि भन्छन् नि, विभिन्न खालका ब्राह्मण हुन्छन् नि, कोही कुमाई ब्राह्मण, कोही पूर्विया, कोही पश्चिमा, कोही के, कोही कान्ने कुप्जे भन्छन्, कोही कता भन्छन्, होइन? ब्राह्मणका नि धेरै प्रकारहरू छन्। मधेसी ब्राह्मण, पहाडिया ब्राह्मण, फरक छ नि त्यहाँ पनि जातिमा। क्षेत्रीयमा पनि कोही यादव क्षेत्रीय हुन्छन्, कोही शाह क्षेत्रीय हुन्छन्, कोही थापा क्षेत्रीय हुन्छन्, धेरै खालको जातहरू हुन्छ क्षेत्रीयमा पनि। त्यो जात चाहिँ कस्तो हुन्छ भन्दा जन्मको आधारमा प्रचलित हो जात चाहिँ। तर वर्ण चाहिँ के हो? जन्मको आधारमा होइन, त्यो कर्मको आधारमा। गुण कर्म स्वभावजम चातुर्वर्ण्यम मया शिष्टम गुण कर्म स्वभावजम, भगवानले भन्नुहुन्छ। त्यो गुण र कर्मको आधारमा जुन स्वभाव बनेको छ त्यो स्वभाव अनुसारको वर्ण निर्धारण हुन्छ। हाम्रो अहिले ब्राह्मण वर्ण छ भने हामीले हाम्रो वर्ण परिवर्तन हुनसक्छ। कसैको क्षत्रिय वर्ण छ भने त्यो वर्ण परिवर्तन हुनसक्छ कर्मको आधारमा, गुणको आधारमा। वर्ण भनेको रङ पनि हो अर्को अर्थमा, रङ अथवा त्यो लक्षणको समूह, त्यो औरा, स्वभाव, त्यो परिवर्तनशील छ, सधैँ एउटै हुन्छ भन्ने छैन। यहाँ भगवान भन्नुहुन्छ, हे परन्तप, हे अर्जुन, ब्राह्मण, क्षत्रिय र वैश्य, शूद्र यी कर्म स्वभावको आधारमा गुणहरूद्वारा विभक्त गरिएका हुन्। गुण, कर्म, स्वभावद्वारा यिनीहरूलाई विभक्त गरिएको हो। जन्मको आधारमा भगवानले भन्नुभएको छैन। जन्मको आधारमा वर्ण हुनु संयोग हो, त्यो यथार्थ होइन। त्यसैले कर्म, स्वभाव, गुण प्रधान हुन्छन् वर्णहरू। गुण कर्म स्वभावजम चौथो अध्यायमा पनि आइसकेको छ। अगाडि भगवान भन्नुहुन्छ ब्राह्मणको उसो भए कस्तो गुण हुन्छ, कस्तो गुण, कस्तो स्वभाव धेरै भएकोलाई ब्राह्मण भन्ने भन्ने कुरो मुख्य कुरा हो। ब्राह्मण हुन कस्तो स्वभाव, कस्तो गुण, कस्तो कर्म हुनुपर्छ भन्दा भगवान प्रष्टसँग भन्नुहुन्छ, अन्तःकरणको निग्रह गर्नु, मन बुद्धिमा नियन्त्रण हुनु, इन्द्रियहरूको दमन गर्नु, इन्द्रियलाई एकदमै संयमित गर्नु, धर्म पालनको लागि कष्ट सहन, तपस्या गर्नु, जप्नु, तप्नु, कहिलेकाहीँ एकै छाक खाएर पनि वेद पढ्नु, तपस्या गर्नु, साधना गर्नु, त्यो ब्राह्मणको स्वभाव हो। त्यस्तैमा मन लाग्छ कि त्यस्तै त्यस्तै कार्यमा मन लाग्नु चाहिँ ब्राह्मणको स्वभाव हो। जन्मजात नै आउँछ कसैको, कसैले पछि सिक्छन्, त्यो स्वभाव र गुण अनुसार हुने कुरा हो। बाहिर भित्रबाट शुद्ध रहनु, अर्काको अपराधलाई क्षमा गर्नु, जस्तालाई तस्तै त जसले पनि गर्छ नि, टिट फर ट्याट भन्छ नि। अर्काले अपराध गर्यो भने आफूले नि गर्ने, अर्काले दण्ड दियो भने आफूले पनि दिने, अर्काले नराम्रो वचन बोल्यो भने आफूले पनि त्यस्तै फर्काउने, जस्तालाई तस्तै गरिहाल्ने, बदला लिइहाल्ने भाव ब्राह्मणको त्यस्तो हुँदैन। ब्राह्मण भनेको क्षमाशील, सहनशील, सरल, उदार, यस्ता हुन्छन् ब्राह्मण। रिस गर्ने, लोभ गर्ने, बदला लिने यस्तो स्वभाव ब्राह्मणमा हुँदैन। त्यसैले भगवान भन्नुहुन्छ अरूको अपराधलाई क्षमा गर्ने, क्षान्ति आर्जवम, मन इन्द्रिय र शरीरलाई सरल राख्ने, आस्तिक्यम वेदशास्त्र र ईश्वर परलोक पुनर्जन्ममा श्रद्धा गर्ने आस्तिक, ज्ञानम वेदशास्त्रको पारङ्गत अध्ययनशील अध्येता, विज्ञानम परमात्मा तत्त्वलाई नै अनुभव गरेको। ज्ञान भनेको शास्त्र जानेको, विज्ञान भनेको परमात्मा तत्त्वलाई पनि अनुभव गरेको। ज्ञान विज्ञान योग सातौं अध्यायमा आउँछ नि। जानेको मात्रै होइन, अनुभवै गरेको, त्यस्तो हुन्छ ब्राह्मण। ब्रह्म जानाति ब्राह्मण जन्मना जायते शूद्र कर्मणा द्विज उच्यते, वेद पाठी भवेत् विप्र ब्रह्म जानाति ब्राह्मण भनिएको छ। त्यो ब्रह्मलाई जानेको, अनुभव गरेको, त्यो ब्रह्म वेत्ता हुन्छ ब्राह्मण, चान्चुने होइन ब्राह्मण। श्रीमद् भागवतको प्रसङ्गमा आएको थियो नि, नृग राजाले ब्राह्मणको अपमान गरेको हुनाले, ब्राह्मणको अपराध, ब्राह्मणको गाई निशुल्क लिएर दान गरेको हुनाले छेपारो हुनु पर्यो, अस्तिको प्रसङ्गमा आएको थियो नि। त्यसैले ब्राह्मण भनेको त त्यो मन्त्रको पनि राजा हुन्। मन्त्र पनि ब्राह्मणको अधीनमा हुन्छ। देवता मन्त्रको अधीनमा हुन्छन्, मन्त्र चाहिँ ब्राह्मणको अधीनमा हुन्छ। भनेपछि देवता भन्दा पनि श्रेष्ठ ब्राह्मण हुन्। ब्राह्मणको ठुलो महिमा छ। यस्ता कर्म गर्ने चाहिँ ब्राह्मण हुन्। वास्तवमा यज्ञ गर्ने, गराउने, दान लिने, दिने, लिने, शास्त्र पढ्ने, पढाउने, तन मन वचनलाई इन्द्रिय निग्रह गर्ने, यस्ता खालका अत्यन्तै पवित्र श्रेष्ठ त्यो वर्ग चाहिँ ब्राह्मण हो। त्यस्तो ब्राह्मण चाहिँ अहिले बहुत गाह्रो छ भेट्नको लागि। वास्तविक ब्राह्मण भेट्न चाहिँ कलीमा बहुत गाह्रो हुन्छ। हुनुहुन्छ तर एकदमै दुर्लभ हुनुहुन्छ, कम हुनुहुन्छ। अब हामी सबै ब्राह्मण भन्न हामीलाई मिल्दैन, किनकि हाम्रो कर्म कस्तो छ, सबै यही कर्म हामीले गरेका छैनौँ होला। वेद पढ्ने, पढाउने, यज्ञ गर्ने, गराउने, दान दिने, लिने, षड्कर्म गर्ने, र यहाँ भगवानले बताउनु भएका सबै गुणहरू भएका यस्ता व्यक्ति चाहिँ वास्तविक ब्राह्मण हो। तर हामी ब्राह्मण नभए पनि, शूद्र भए पनि भक्त हुने अधिकार छ नि। फेरि ब्राह्मण हुनु अनि शूद्र हुनु, वैश्य हुनु, क्षत्रिय हुनु र भक्त हुनुमा फरक छ। भक्त भनेको कस्तो? शूद्र पनि भक्त हुन्छ, चाण्डाल पनि भक्त हुन सक्छ। भगवानमा अनन्य भाव गरे भने त्यो भक्त हुन्छ। कुनै पनि वर्णको व्यक्ति भक्त हुन सक्छ। भक्त फरक चिज हो। वर्णको कुरा भगवानले भन्दै हुनुहुन्छ अगाडि। वर्ण भनेको कर्म अनुसारको विभाजन हो। भगवान भन्नुहुन्छ क्षत्रियको बारेमा शूर, वीर, तेज, धैर्य, चतुरता, राजनीति गर्ने, प्रशासन गर्ने, राज्य चलाउने, मन्त्री हुने, राजा हुने, यी चाहिँ क्षत्रियको काम हो। सेना हुने, सेनापति हुने, प्रशासक हुने, प्रमुख जिल्ला अधिकारी हुने, प्रशासन चलाउने, सेना प्रहरीमा रहने, यी सबै के हुन् त? क्षत्रिय स्वभावका हुन्। प्रशासक, शासक। र उनीहरूको काम दान दिने हो, लिने होइन। दान दिने, स्वामी भाव राख्ने, अपनत्व लिने, स्वामी मालिक हुँ भन्ने भाव रहने, यी क्षत्रियका स्वभाव हुन्। युद्धमा भाग लिने, सुरक्षा गर्ने, प्रशासन चलाउने, यस्तो स्वभाव भएको व्यक्ति चाहिँ के हुन् त? क्षत्रिय हुन्। अगाडि वैश्यको स्वभाव के हो? वैश्य र शूद्रको स्वभाव कस्तो हुन्छ? खेती, गाई पालन, व्यापार, क्रय विक्रय, आदान प्रदान, विनिमय गर्ने, सत्य व्यवहार पनि गर्ने, व्यापार पनि गर्नु पर्यो नि त। सबैसँग सबै कुरो हुँदैन। अन्न हुनेसँग वस्त्र हुँदैन, वस्त्र हुनेसँग अन्न हुँदैन। विनिमय गर्नु पर्यो नि, साटफेर गर्नु पर्यो नि। पहिला पहिला के थियो? साटफेर गर्ने चलन थियो। धान दिएर नुन लिने, नुन दिएर धान लिने, साटफेर गर्ने। तर अहिले के भयो फेरि? साटफेर गर्न पनि सम्भव भएन। अहिले द्रव्य पैसा बन्यो, त्यो पैसाको आधारमा फेरि क्रय विक्रय हुन्छ। खेती, गाई पालन, क्रय विक्रय, व्यापार यी गर्ने वैश्यको स्वभाव हो। उद्योग गर्ने, वाणिज्य गर्ने, व्यवसाय गर्ने, यो वैश्यको स्वभाव हो भने शूद्रको काम परिचर्यात्मकम शूद्रस्य अपि स्वभावजम कर्म। परिचर्या भनेको चाहिँ श्रम मात्रै गर्ने, व्यापार व्यवसाय गर्न नजान्ने अथवा क्षमताले नपुग्ने, धेरै बल बुद्धि पनि नभएका, पढाइ लेखाइ पनि कम भएका, सामान्य शारीरिक श्रम गर्ने व्यक्तिहरू चाहिँ के हुन्? शूद्र वर्णमा परे। त्यसो त बाहुन कुलमा बसेको मान्छे पनि सबैले पढेका हुँदैनन्, सबै व्यापारी हुँदैनन्, सबै प्रशासक हुँदैनन्। बाहुनको जातमा जन्मेर पनि व्यक्ति स्वभावले के हुन सक्छ? शूद्र हुन सक्छ। जसले शारीरिक सेवा भन्दा अरू के गर्न जान्दैन, सक्दैन भने त्यो व्यक्ति के भयो? शूद्र भयो। बाहुन भए पनि शूद्र हुँदो रहेछ। बाहुनलाई ब्राह्मण भन्दिन हुँदैन। बाहुन जातिमा जन्मिँदैमा कोही पनि ब्राह्मण भइहाल्दैन। यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ र बुझाउनुपर्छ। खानपिन चाहिँ मांसाहार छ, यताउता छ, शुद्ध छैन, सात्विक छैन भने उसलाई ब्राह्मण त भन्नै मिल्दैन। खानपिन, आहार विहार, जीवनशैली, पठन पाठन, कर्म सबैको आधारमा चाहिँ वर्ण निर्धारण हुने हो। त्यसैले ब्राह्मण भन्नु बडो उच्च पद हो। क्षत्रिय पनि फेरि आफैमा उच्च छ, वैश्य पनि उच्च छ, शूद्र पनि उच्च छ। यहाँ सानो ठुलो भन्न मिल्दैन। शूद्र नभए पनि संसार चल्दैन, वैश्य नभए पनि संसार चल्दैन, क्षत्रिय नभए नि हुँदै हुँदैन। शासन चलाउने नै क्षत्रियले हो, ब्राह्मणले होइन। ब्राह्मणले त चाहिँ सल्लाह दिने हो, यज्ञ गर्ने, धर्मलाई धान दिने, सत्यलाई अड्याउने काम चाहिँ ब्राह्मणले गर्छन्। यदि ब्राह्मण गाई नहुने भने सृष्टि त ध्वस्त हुन्छ। ब्राह्मण र गाई, तुलसी, शालग्राम, गङ्गाले धर्म जगाएका छन् वास्तवमा। यी नहुने हो भने त सृष्टि नै खरानी हुन्छ। त्यसैले ब्राह्मणको आफ्नै भूमिका छ, क्षत्रियको आफ्नै भूमिका छ, वैश्यको व्यापार उद्योग गर्न छुट्टै महत्त्वपूर्ण भूमिका छ। र अझै भन्ने हो भने हरेक काम गर्दा शूद्र नभए त कामै हुँदैन। खेतीपातीमा नि श्रम गर्ने मान्छे चाहियो, अन्तिममा शूद्र नै चाहियो। व्यापारमा पनि, जहाँ पनि शूद्र नभइकन त कामै हुँदैन, श्रम नगरिकन त कर्मै हुँदैन। त्यो ठुलो सानो भन्ने नै हुँदैन। हाम्रो शरीरमा पनि चार वर्ण छन्, हेर्नुहोस् त। ब्राह्मणस्य मुखमासीत् बाहु राजन्य कृत उरु तद् वैश्य। उरु भनेको पेटमा वैश्य, पद्भ्यागु शूद्रो जायत। त्यो विश्वरूप विराट पुरुष भगवानको शरीरमा नै चार वर्ण कल्पित छन्। शिर भनेको ब्राह्मण हो, बुद्धि विवेक ज्ञान प्रज्ञा। अनि हात क्षत्रिय हुन्, पेट वैश्य हो, खाएको खानालाई चाहिँ सबैतिर पठाइदिन्छ, शरीरभरि सञ्चार गराउने। अनि पाउ भनेको सेवा गर्ने, हिँड्ने। भनेपछि हाम्रो शरीरमा पनि चार वर्ण छन्। अब यसमा कुन ठुलो कुन सानो, पाउ ठुलो भन्ने कि शिर ठुलो भन्ने? पाउ नभए नि हुँदैन, शिर नभए नि हुँदैन, हात नभए नि हुँदैन, पेट नभए नि हुँदैन, सबै कुरो चाहिन्छ। त्यसैले अझै भन्ने हो भने त जो सेवा गर्ने शूद्र हो त्यो पूज्य हो। खुट्टामा गएर ढोगिन्छ नि मान्यजनलाई, गुरुलाई, पाउमा गएर शिर राखिन्छ। यसको अर्थ के हो त? शूद्र पनि पूज्य हुन्छन्, शूद्रको पनि सम्मान गर्नुपर्छ। ठुलो सानो उच निच भेदभाव छोइ छिटो गर्न हुँदैन, त्यस्तो कहीँ पनि शास्त्रले भनेको छैन। ठुलो सानो यहाँ कहीँ पनि भनेको छैन। आफ्नो आफ्नो स्वभाव र कर्मको मात्रै यहाँ वर्णन भएको छ। यसलाई जस्तो हो त्यस्तै रूपमा बुझ्नुपर्छ। सबैको बराबर महत्त्व छ, एउटा नभए पनि संसार चल्दैन, सबै चाहिन्छ। अब 45औं श्लोकमा भगवान भन्नुहुन्छ, वास्तवमा कुरो के हो भने चार वर्णको स्वभाव भगवानले बताउनु भयो। अब कुरो के हो भने हे अर्जुन, जसको जस्तो स्वभाव छ, गुण छ, कर्म छ, कर्म परिवर्तन गर्न मिल्दैन पनि। जीवनभरि पढाएको व्यक्तिले भोलि खेतमा गएर श्रम गर्न नसक्ला, अथवा व्यापार गर्ने आइडिया नहोला, भौतिक श्रम गर्न नसक्ला, अथवा पढालेखा खासै छैन, श्रम मात्रै गरेको छ भने उसले बुद्धि ज्ञानको काम, पढ्ने पढाउने काम, व्यापारको काम, उद्योगको काम गर्न सक्दैन। सबैको एउटै क्षमता हुँदैन क्या, चाहिँदैन पनि। सबैले सबै काम जान्न पनि पर्दैन, एउटा एउटा काम जाने यो संसार चल्छ। त्यसैले भगवान भन्नुहुन्छ, आफ्नो आफ्नो स्वाभाविक कर्महरूमा तत्परताको साथ लागेको मनुष्यले भगवानलाई सहजै प्राप्त गर्छ, सिद्धिलाई प्राप्त गर्छ। शूद्रले शूद्रकै काम गरेर भगवानको नाम जप्यो भने, मैले भगवानकै सेवा गर्छु भन्ने भावले सेवा गर्यो भने मुक्ति प्राप्त गर्छ, भगवत प्राप्ति गर्छ। क्षत्रियले पनि भगवानको आज्ञा अनुसार युद्ध गर्दैछु, प्रशासन गर्दैछु भनेर त्यो भावले गर्यो भने मुक्त हुन्छ। वैश्यले पनि मैले भगवानकै लागि सेवा, उद्योग, खेतीपाती, व्यापार गर्छु भनेर सद्व्यवहार गर्यो भने, सबैलाई कल्याण हुने व्यापार गर्यो भने राम्रो। व्यापारै गर्नु छ भने मदिराको व्यापार किन गर्ने, दुधको व्यापार गर्ने कि? धेरै पैसा कमाउँछु भनेर मदिराको, मांसको र अन्य अन्य गर्नु नहुने कर्महरू गर्यो भने के हुन्छ? त्यो व्यापार के हुन्छ? अरूको पनि हानिको कारण बन्छ। कतिपय व्यापारहरू यस्ता छन्, गर्न नहुने व्यापार पनि छन्, त्यसले कसैको भलो गर्दैन। गर्नै छ भने राम्रो दुधको व्यापार गर्ने, वस्त्रको, अन्नको, जुन चिजले सबैको फाइदा गर्छ त्यस्तो व्यापार गर्नुपर्छ। पढ्ने पढाउने काम पनि त्यही, श्रमको कर्म पनि त्यस्तै, जुन कर्मले सबैको कल्याण हुन्छ, भलो हुन्छ, त्यस्तो कर्म गर्नुपर्छ। र त्यस्तो कर्म गर्दा गर्दै यदि त्यो कर्मलाई भगवत भावमा गरियो भने सिद्धि प्राप्त हुन्छ, भगवत प्राप्ति हुन्छ। जुनसुकै वर्णको किन नहोस्, आफ्नो कर्मलाई भगवानको पूजा सम्झेर, भगवानको उपासना सम्झेर गरिन्छ भने त्यसबाट नै भगवत प्राप्ति हुन्छ, मुक्ति हुन्छ। यसमा दुई मतै छैन, परम सिद्धिलाई प्राप्त गर्न सकिन्छ। यसको उपाय के हो भगवानले अगाडि बताउनुहुन्छ। यसरी जुन वर्णमा, जुन अवस्थामा हामी जहाँ छौँ त्यहीँको त्यहीँ भगवान हुनुहुन्छ। हामीले गर्नुपर्ने नियत कर्म, कर्तव्य कर्मलाई भगवानको उपासना सेवा मानेर गऱ्यौँ भने, तत्परताको साथ गऱ्यौँ भने हाम्रो मुक्ति हुन्छ, भगवत प्राप्ति हुन्छ, हामीलाई सिद्धि प्राप्त हुन्छ भनेर भगवानले भन्नुहुन्छ। अघि दिदीले भन्दै हुनुहुन्थ्यो जयस्थिति मल्लले वर्णाश्रम त्यो जातिमा विभक्त गरे भन्नुभयो। त्यसको पनि आशय के हो भने जयस्थिति मल्ल आफैमा विद्वान हुनुहुन्थ्यो, शास्त्रका ज्ञाता हुनुहुन्थ्यो र उहाँले पनि मानिसको कर्मको आधारमा विभाजन गर्नुभएको हो, त्यस्तो उच निच गर्नुभएको होइन। जसले जस्तो कर्म गर्यो त्यही जातिमा नाम राखिदिनु भयो होइन। फलामको काम गर्नेलाई लोहार भन्ने जाति दिनुभयो, व्यापार गर्नेहरूलाई नेवार भन्नुभयो होला, अथवा वेद पढ्नेहरूलाई ब्राह्मण भन्नुभयो, युद्ध गर्नेहरू अथवा शासन गर्नेहरूलाई क्षत्रिय, यस्तै यस्तै ताम्राकार, स्वर्णकार, यस्तै यस्तै चमार, विभिन्न जातिहरू कर्मको आधारमा उहाँले विभाजन गर्नुभएको हो। तर त्यसैले आधार बनाएर फेरि कर्मकै आधारमा हेला होचो छोइ छिटो भेदभाव गरियो भने चाहिँ त्यो सामाजिक कलङ्क हो, त्यो विकृति हो। संसारमा हरेक परम्परासँगै विकृति पनि सँगसँगै आएका हुन्छन्। संसारमा सबै कुरो कहिले पनि ठिक हुँदैन क्या। संसारमा चलिआएको परम्परा पनि, मान्छेको मनस्थिति, स्वभाव, व्यवहार कहिले पनि 100% ठिक हुँदैन। संसार ठिक हुने भए त किन यहाँ युद्ध हुन्थ्यो, अशान्ति हुन्थ्यो, स्वर्ग नै हुन्थ्यो नि। सबै कुरो ठिक कहिले पनि हुँदैन। हामीले एउटा कुरो के बुझ्नुपर्छ भने संसारमा चलेको कुनै पनि परम्परा, प्रथा, व्यवहार 100% सबैलाई कल्याण हुने केही पनि हुँदैन। नत्र यो स्वर्ग नै भनिन्थ्यो नि यसलाई। स्वर्ग त होइन, यो दुःखालय हो, दुःखको आलय हो। दुःखालयमा बसेर सुखको कल्पना कसरी गर्न सकिन्छ? सबै कुरो किन ठिक भएन भन्छन् नि मान्छेले, ठिक हुँदै हुँदैन त अनि कसरी हुन्छ? सामाजिक विभेदहरू, अपराधहरू, विषमताहरू पहिला सतयुगदेखि नै थिए। संसार स्वर्ग हुँदैन, संसार वैकुण्ठ पनि होइन। संसार त हाम्रो भोग भूमि हो, पुरुषार्थको भूमि हो। पुरुषार्थ गरेर भोगेर आफूलाई परीक्षामा खरो उतारेर हामी मुक्त हुनुपर्छ, भगवत प्राप्ति गर्ने हो। संसार चाहिँ एकदम आदर्श स्वर्ग होस् भन्छन् नि कसैले, त्यस्तो कहिले पनि हुँदैन। एकदम स्वर्ण युग आउँछ संसारमा, एकदमै धरतीमा अब गाई र बाघ एउटै तलाउमा पानी खान्छन् हो, सुनै सुनको महल हुन्छ, जे इच्छा आयो त्यही पुग्छ, त्यो कहिले पनि हुँदैन, नेभर। संसार दुःखालय नै हो, परिवर्तन यहाँको नियम हो। विषमता हुन्छ संसारमा, एकदम समान सबैले बराबर खाना लाउन पाउने, अधिकार पाउने त्यस्तो पनि हुँदैन, प्रयास गर्ने हो।
भगवानको पालामा त भएन होइन गुरु?
भगवानको पालामा त हुँदैन। भगवानले त्यही सिकाउन आउनु भएको हो के, संसारमा सुख हुन्न है, मेरो शरण पर, मेरो पछि लाग भनेर सिकाउन आउनु भएको भगवान। संसारमा सबै कुरो साम्यवाद भइदिने भने, समभाव भइदिने भने त अनि किन चाहिन्थ्यो भगवान, किन वैकुण्ठ चाहिन्थ्यो, यहीँ हुन्थ्यो नि वैकुण्ठ। त्यो हुँदैन क्या। त्यो संसारमा हामीले यो अपूर्ण र अस्थायी संसारमा थायीको भाव गर्नु हुँदैन कि। अस्थायी संसारमा बसेर थायी कुरा खोज्नु हुँदैन। मलाई थायी जागिर चाहियो अरे, मलाई थायी घर चाहियो अरे, मेरो परिवारका सबै सम्बन्ध थायी हुन्, सधैँ कहिले नटुटुन्, नमरुन्, नछुटुन्, नेभर, त्यस्तो हुँदैन। अस्थायी भाँडामा बसेर थायी कुरा खोजेर हुन्छ, जीवनै क्षणभङ्गुर छ। हामी नर्क दुखालयमा नर्क जस्तो संसारमा बसेर स्वर्गको कल्पना गरेर यहाँ हुँदैन। कर्मलाई सकेसम्म सत्कर्म गर्ने र आफू चाहिँ यो भवसागरबाट उत्रिने त्यो प्रयास हामीले गर्नुपर्छ। तात्पर्य त्यो हो। हस्, हरे कृष्ण, जय श्री राधे। आजलाई यति गरौँ। गीता बहिनी पनि आइपुग्नु भएको छ, हरे कृष्ण। शम्भु गुरुदेव पनि आइपुग्नु भएको छ, हजुरलाई स्वागतम, राधे राधे। त अब हामी आज कमला माताजीले भागवतको पुस्तक किने भन्नुभएको थियो, हिजो फोन गर्नुभएको थियो। पुस्तक छ भने हजुरले वाचन गर्नुहोला। आज श्रीमद् भागवत दशम स्कन्धको 66औं अध्याय। हरे कृष्ण।
यही जे भएको सर पढ्ने त होला नि, हैन गुरुदेव?
हजुर, त्यहाँ भएको वाचन गर्नुहोला। पेज नम्बर 546 बाट सुरु।
हजुर, 546 हजुर।
अथ 66तमोऽध्यायः।
ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृश्यं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुभवभयहरं सर्वलोकैकनाथं। वन्दे विष्णुभवभयहरं सर्वलोकैकनाथम्। ओम सम्पूर्णमा नमो नमः। अथ 67तमोऽध्यायः। पौण्ड्रक र काशीराजको उद्धार। श्री शुक उवाच। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, जब भगवान बलराम नन्द बाबाको वज्रमा जानुभएको थियो तब पछाडिबाट करुस देशका अज्ञानी राजा पौण्ड्रकले भगवान श्री कृष्ण कहाँ एउटा दूत पठाएर यो भन्न लगायो कि भगवान वासुदेव म हुँ। मूर्खहरू उसलाई उचाल्ने गर्दथे कि तपाईँ नै भगवान वासुदेव हो र जगतको रक्षाका लागि पृथ्वीमा अवतरित हुनुभएको हो। डिस्टर्ब आछ गुरुदेव, यहाँ यताको आवाज।
आवाज डिस्टर्ब भयो? ठिकै छ।
होइन, यहाँ आवाज यतातिर गयो कि हामी यहाँ होस्टेलभित्र बस्छौँ नि, आवाज पुरै गयो जस्तो लाग्यो कि।
होइन, ठिक छ, हजुरको मात्रै आएको छ, ठिक छ।
कति अध्यायको के अरे एकचोटि?
दशम स्कन्धको 66।
अध्याय 66।
546 पेजमा हेर्नुहोस् त ऋतु माताजी।
मूर्खहरू उसलाई उचाल्ने गर्दथे कि तपाईँ नै भगवान वासुदेव हो र जगतको रक्षाका लागि पृथ्वीमा अवतरित हुनुभएको हो। यसको फल यो भयो कि त्यो मूर्ख आफैलाई भगवान मानी बस्यो। जसरी बालक आपसमा खेल्दाको समय कुनै बालकलाई नै राजा मान्दछन् र त्यो राजाको झैँ उनीहरूका साथ व्यवहार गर्न लाग्दछ, यसरी नै मन्दमती अज्ञानी पौण्ड्रकले अचिन्त्य गति भगवान श्री कृष्णको लीला र रहस्य नजानेर द्वारकामा उहाँ समक्ष दूत पठायो। पौण्ड्रकको दूत द्वारकामा आयो र राजसभामा बस्नुभएका कमल नयन भगवान श्री कृष्णलाई उसले आफ्नो राजाको यो सन्देश भनेर सुनायो। एकमात्र म नै वासुदेव हुँ, अरू कोही छैन। प्राणीहरूमाथि कृपा गर्नका निम्ति मैले नै अवतार ग्रहण गरेको छु। तिमीले छलछामपूर्वक आफ्नो नाम वासुदेव राखेका छौ, अब त्यसलाई छाडिदेऊ। यदुवंशी, तिमीले मूर्खतावश मेरो चिन्ह धारण गरिराखेका छौ, तिनलाई छाडेर मेरो शरणमा आऊ। यदि मेरो कुरा तिमीलाई स्वीकार छैन भने मसित युद्ध गर। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, मन्दमती पौण्ड्रकको यो आत्मप्रशंसा सुनेर उग्रसेन आदि सभासद जोर जोरले हाँस्न लागे। उनीहरूको हाँसो समाप्त भएपछि भगवान श्रीकृष्णले दूतसित भन्नुभयो, तिमी गएर आफ्नो राजालाई भनिदेऊ कि ए मूर्ख, म आफ्नो चक्र आदि चिन्ह त्यसै छाड्दिन। यिनलाई म तँमाथि छाड्ने छु र केवल तँमाथि मात्र होइन, तेरा सबै साथीहरूमाथि म जसको उक्साहटमा त यस प्रकार बहकिरहेको छस्। त्यस समय मूर्ख, त आफ्नो मुख लुकाएर जब चिल, गिद्ध, हुचिल आदि मांसभोजी पंक्षीहरूले घेरिएर पछारिने छस् र त मेरो शरणदाता होइन, ती कुकुरहरूको शरण हुनेछस् जो तेरो मांस लुछी लुछिकन खानेछन्। परीक्षित, भगवानको त्यो तिरस्कार पूर्ण संवाद लिएर पौण्ड्रकको दूत आफ्नो स्वामी कहाँ गयो र उसले भनी सुनायो। यता भगवान श्रीकृष्ण पनि रथमा सवार भएर काशीमाथि धावा बोल्नुभयो, किनभने त्यो करुषको राजा ती दिनहरूमा त्यही आफ्ना मित्र काशीराज कहाँ बस्दथ्यो। भगवान श्रीकृष्णको आक्रमणको समाचार पाएर महारथी पौण्ड्रक पनि दुई अक्षौहिणी सेनाका साथ तत्काल नगरबाट बाहिर निस्क्यो। काशीका राजा पौण्ड्रकका मित्र थिए, अतः उनी पनि उसको सहायता गर्नका निम्ति तीन अक्षौहिणी सेनाका साथ उसको पछि पछि आए। परीक्षित, त्यस बखत भगवान श्रीकृष्णले पौण्ड्रकलाई देख्नुभयो। पौण्ड्रकले पनि शङ्ख, चक्र, तरवार, गदा, साङ्गर, धनुष र श्रीवत्स चिन्ह आदि धारण गरिरहेको थियो। उसको वक्षस्थलमा बनावटी कौस्तुभमणि र वनमाला पनि झुन्डिरहेको थियो। उसले रेशमी पहेँलो वस्त्र पहिरिएको थियो र रथको ध्वजामा गरुड चिन्ह पनि लगाइरहेको थियो। उसको शिरमा अमूल्य मुकुट थियो र कानहरूमा मकराकृत कुण्डल जगमगाइरहेको थियो। उसको यो साराका सारा वेश बनावटी थियो, मानौ कुनै अभिनेता रङ्गमञ्चमा अभिनय गर्नका लागि आइरहेको छ। उसको वेशभूषा आफ्नै समान देखेर भगवान श्रीकृष्ण खितखिताएर हाँस्न लाग्नुभयो। अनि शत्रुहरूले भगवान कृष्णमाथि त्रिशूल, गदा, मुद्गर, शक्ति, पृष्टि, प्रास, तोमर, तरवार, पट्टिस र बाण आदि अस्त्र शास्त्रहरूको प्रहार गरे। प्रलयको समयमा जुन प्रकारले आगोले सबै प्रकारका प्राणीहरूलाई जलाइदिन्छ, त्यसरी नै भगवान श्रीकृष्णले पनि गदा, तरवार, चक्र र बाण आदि शस्त्रास्त्रहरूको पौण्ड्रक तथा काशीराजका हात्ती, रथ, घोडा र पैदलका चतुरङ्गिणी सेनालाई तहस नहस पारिदिनुभयो। त्यो रणभूमि भगवानको चक्रले खण्डहर भएका रथ, घोडा, हात्ती, मनुष्य, गदा र ऊँटहरूले भरियो। त्यस समय यस्तो ज्ञात भइरहेको थियो, मानौ त्यो भूतनाथ शङ्करको भयङ्कर क्रीडास्थली हो। त्यसलाई हेरी हेरी शूरवीरहरूको उत्साह अझै बढिरहेको थियो। अनि भगवान श्रीकृष्णले पौण्ड्रकसित भन्नुभयो, हे पौण्ड्रक, तैँले दूतद्वारा भनेको थिइस् कि मेरो चिन्ह अस्त्र शास्त्रादि छोडिदे। त्यसैले अब म तिनलाई तँमाथि छोडिरहेको छु। तैँले मिथ्यापूर्वक मेरो नाम धारण गरेको छस्। अतः मूर्ख, अब म तँलाई ती नामहरूबाट पनि छुट्याइदिन्छु। रह्यो तेरो शरणमा आउने कुरा, त्यसैले यदि म तँसित युद्ध गर्न सकिन भने तेरो शरण ग्रहण गर्नेछु। भगवान श्रीकृष्णले यस प्रकार पौण्ड्रकको तिरस्कार गरी आफ्ना तीखा बाणहरूले उसको रथलाई तोडफोड गरिदिनुभयो र चक्रले उसको शिर त्यसरी नै छुट्याइदिनुभयो।
जसरी इन्द्रले आफ्नो वज्रले पहाडका शिखरहरूलाई उठाइदिएका थिए, यसै प्रकार भगवानले आफ्ना बाणहरूद्वारा काशी नरेशको शिर पनि शरीरबाट माथि उडाएर काशीपुरमा खसालिदिनुभयो, जसरी वायुले कमलको पुष्पलाई खसालिदिन्छ। यस प्रकार आफूसँग द्वेष राख्ने पौण्ड्रकलाई र उसका सखा काशी नरेशलाई मारेर भगवान श्रीकृष्ण आफ्नो राजधानी द्वारकामा फर्कनुभयो। त्यस समय सिद्धगण भगवानका अमृतमय कथाको गान गरिरहेका थिए। परीक्षित, पौण्ड्रिक भगवानको रूपको चाहे त्यो कुनै भावले होस् सदा चिन्तन गरिरहन्थ्यो। यसैले उसको सारा बन्धन काटियो। त्यो भगवानको बनावटी भेष धारणा गरिरहन्थ्यो। त्यसबाट बारम्बार उहाँको स्मरण हुनको कारण त्यो भगवानको सारूप्य पदमा नै पुग्यो। यता काशीमा राजमहलको ढोका एउटा कुण्डल मण्डित मुण्ड खसेर मानिसहरूले थरी थरीका सन्देह गर्न लागे र सोच्न लागे कि यो के हो, यो कसको शिर हो। जब यो ज्ञात भयो कि त्यो त काशी नरेशको नै शिर हो, तब रानीहरू, राजकुमार, राजपरिवारका मानिसहरू तथा नागरिक रुँदै विलाप गर्न लागे। हा नाथ, हा राजन, हाय हाय, हाम्रो त सर्वनाश भयो। काशी नरेशको पुत्र थियो सुदक्षिण। उसले आफ्नो पिताको अन्त्येष्टि संस्कार गरी मनमा नै यो निश्चय गर्यो कि आफ्नो पितृघातीलाई मारेर नै म पिताको ऋणबाट उत्तीर्ण हुन्छु। तसर्थ ऊ आफ्नो कुल पुरोहित र आचार्यहरूका साथ अत्यन्त एकाग्रतापूर्वक भगवान शङ्करको आराधना गर्न लाग्यो। काशी नगरीमा उसको आराधनाबाट प्रसन्न भएर भगवान शङ्करले वर लिन भन्नुभयो। सुदक्षिणले यो अभिष्ट वर माग्यो कि मलाई मेरो पितृघातीको वधको उपाय बताउनुहोस्। मलाई भगवान शङ्करले भन्नुभयो, तिमी ब्राह्मणहरूका साथ मिलेर यज्ञका देवता ऋषि ऋतोभूत दक्षिणाग्निको अभिचार विधिले आराधना गर। यसबाट त्यो अग्नि प्रमथ गणहरूका साथ प्रकट भएर यदि ब्राह्मणहरूका अभक्तमाथि प्रयोग गर्नेछौ भने त्यसले तिम्रो संकल्प सिद्धि गर्नेछ। भगवान शङ्करको यस्तो आज्ञा प्राप्त गरी सुदक्षिणले अनुष्ठानको उपयुक्त नियम ग्रहण गर्यो र त्यो भगवान श्रीकृष्णका निम्ति अभिचार मरणको पुष्चरण गर्न लाग्यो। अभिचार पूर्ण हुनासाथ यज्ञ कुण्डबाट अति भीषण अग्नि मूर्तिमान भएर प्रकट भयो। उसका कपाल र दारी जुङ्गा तताएको तामा समान राता राता थिए। आँखाबाट अङ्गार बर्सिरहेका थिए। उग्र धारा र टेढो भ्रिकुटीहरूका कारण उसको मुखबाट क्रूरता झल्किरहेको थियो। शरीर नाङ्गो भुतुङ्गो थियो। हातमा त्रिशूल लिएको थियो, जसलाई त्यो बारम्बार घुमाइरहन्थ्यो र त्यसबाट अग्निका ज्वाला निस्किरहन्थे। ताडको रुख समान ठुला ठुला खुट्टा थिए। त्यो आफ्नो वेगले धरतीलाई कम्प पार्दै द्वारकातिर दौडियो र कुनै कुरामा द्वारकाको नजिक पुग्यो। उसका साथ अन्य धेरै भूत पनि थिए। त्यस अभिचारको आगोलाई नजिकै आइरहेको देखेर द्वारकावासी त्यसरी नै डराए, जसरी जङ्गलमा आगो लागेपछि हरिण डराउँछन्। उनीहरू भयभीत भएर भगवान समक्ष दौडिँदै गए। भगवान त्यस समय सभामा पासा खोली खेलिरहनु भएको थियो। उनीहरूले भगवानसित प्रार्थना गरे, तिनै लोकका एकमात्र स्वामी, द्वारका नगरी आगोले भस्म हुँदैछ। हजुर हाम्रो रक्षा गर्नुहोस्। हजुर बाहेक यसको रक्षा अरू कसैले गर्न सक्दैनन्।
शरणागत वत्सल। भगवानले देख्नुभयो कि हाम्रा स्वजन भयभीत भएका छन् र पुकार्दै व्याकुलतापूर्ण स्वरमा हाम्रो प्रार्थना गरिरहेका छन्। तब उहाँले हाँसेर भन्नुभयो, नडराओ, म तिमीहरूको रक्षा गर्नेछु। परीक्षित, भगवान सबैका बाहिर भित्रका कुरा जान्नुहुन्छ। उहाँले जान्नुभयो कि यो काशीबाट आएको माहेश्वरी कृत्या हो। उहाँले उसको प्रतिकारका लागि आफूसँगै विराजमान चक्र सुदर्शनलाई आज्ञा दिनुभयो। भगवान मुकुन्दको प्यारो अस्त्र सुदर्शन चक्र कोटि कोटि सूर्य समान तेजस्वी र प्रलयकालीन अग्नि समान ज्वाज्वलमान छ। उनको तेजले आकाश दिशाहरू र अन्तरिक्ष चम्किए अनि उसले त्यस अविचार अग्निलाई कुल्चिदियो। भगवान श्रीकृष्णको अस्त्र सुदर्शन चक्रको शक्तिबाट कृत्यारूपी आगोको मुख टुटफुट भयो, उसको तेज नष्ट भयो, शक्ति कुण्ठित भयो र त्यो त्यहाँबाट फर्किएर काशीमा आयो तथा उसले कृतवीज आचार्यहरू सहित सुदक्षिणालाई जलाएर भस्म पारिदियो। यस प्रकार अविचार सब उसैको विनाशको कारण भयो। कृत्याको पछि पछि सुदर्शन चक्र पनि काशी पुगे। काशी निकै विशाल नगरी थियो। त्यो ठुला ठुला अटाली, सभा भवन, बजार, नगरद्वारा, द्वारकाहरूका शिखर घर आदिले पूर्ण कोष, खजाना, हात्ती, घोडा, रथ र अन्नहरूका गोदामले सुसज्जित थियो। भगवान श्रीकृष्णको सुदर्शन चक्रले सारा काशीलाई जलाएर भस्म पारिदियो र फेरि त्यो परमानन्दमय लीला गर्नुहुने भगवान श्रीकृष्ण समक्ष फर्केर आयो। जो मनुष्य पुण्यकीर्ति भगवान श्रीकृष्णको यस चरित्रलाई एकाग्रताका साथ सुन्दछ वा सुनाउँदछ, त्यो सारा पापहरूबाट मुक्त हुन्छ। ओम इति श्रीमद्भगवत् महापुराणे पारमहंस्या संहितायां दशमस्कन्धे उत्तरार्धे पौण्ड्रकादिवधो नाम षष्ठषष्टितमोऽध्यायः। ओम नमो नमः।
हरे कृष्ण हरे।
अब गुरुदेवले नै यसको व्याख्या गरिदिनुहुनेछ भन्ने आशा राख्दछु। गुरुदेव हुनुहुन्छ कि हुनुहुँदैन? हुनुहुन्छ जस्तो छ।
किन कोही पनि हुँदैन त हो?
बोधनाथ गुरुले अर्थ लगाइदिनुहुन्छ होला। अब गुरुदेव त बिजी हुनुहुन्छ जस्तो छ।
अब अर्थ आउँदैन मलाई, अब मात्रै हो कमला म्याडम माताजी।
शम्भु गुरुजीले लाउनुहुन्छ कि? हरे कृष्ण।
गीता गुरु हुनुहुँदो रहेछ नि त, गीता गुरुले लगाइदिइहाल्नुहुन्छ।
सम्पूर्णलाई रात्रिकालीन हरे कृष्णको नमन नमस्कार। तर शम्भु गुरुजीले लगाउनुहुन्छ ल। हरे कृष्ण। सुन्दै हुनुहुन्छ?
हरे कृष्ण।
आजको भागवतमको छोटकरीमा सारांश हजुरले व्याख्या गर्ने होला भन्दै।
म अलिकति एउटा यसमा एकैछिन व्यस्त भएको हुनाले अलिकति असमर्थ भएँ माताजी, पुस्तकहरू अस्तव्यस्त छन्। मैले अलिकति आज पुस्तकहरू त
हुन्छ, गुरुजी नै आउनुभयो, अब गुरुजीले लगाउनुहुन्छ।
हरि ओम, हरि ओम। आज पुरुषोत्तम महिना, हामीले छोटकरीमा पुरुषोत्तम महिना किन भनियो भन्ने प्रसङ्ग पनि सुरुमा चर्चा गरेका थियौँ। यो चन्द्रमास र सौर्यमासको अन्तरमा रहन आउने वर्षको 10 दिनको दरले 3 वर्षमा हुन आउने 30 दिन यो अवधि र यो एक महिनाको अवधि हुन आउँछ 30 दिन र प्रत्येक 3 वर्षपछि यो अधिक मास आउँछ, यसलाई पुरुषोत्तम मास भनिन्छ। सबै महिनाले आफ्नो मालिक पाए, तर अधिक महिनाले मालिक नपाएको, स्वामी नपाएको हुनाले अनाथ भएको अवस्थामा अन्तिममा भगवान श्रीकृष्णले यो अनाथ अधिक मासलाई सनाथ बनाइदिनुहुन्छ, यसको मालिक भइदिनुहुन्छ र पुरुषोत्तम महिनामा गरेका हरेक पुण्य कर्महरू, हरेक सेवादान, गीता पाठ, भजन, साधनाहरू सिद्ध हुन्छन्। शास्त्रको यो निर्देशन रहेको छ र यो अवधिमा हामीले गीता पाठ गर्नु, भागवत वाचन गर्नु, पुण्य गर्नु, दान गर्नु, मालपुवा दान गर्नु, अन्न वस्त्र आदि दान गर्नु, यसको ठुलो महत्त्व रहेको छ। र कुनै पनि कुकर्महरू, कुनै पनि निषिद्ध कर्महरू, नयाँ निर्माण, नयाँ खरिद र काम्य कर्महरू, विवाह व्रतबन्ध आदि काम्य कर्महरू केही पनि नगर्नु भन्ने विषयमा यसमा चाहिँ निर्दिष्ट गरिएको छ। र हामी हरेक दिन भागवत र गीताको चाहिँ वाचन गर्छौँ, श्रवण गर्छौँ, भजन गर्छौँ। हामी धन्य छौँ। हरेक महिना हरेक दिन हाम्रो लागि पुरुषोत्तम महिना सरह नै भएको छ। आजको प्रसङ्ग चाहिँ के हो भने 67औं अध्यायमा यो पौण्ड्रक भन्ने एकजना व्यक्तिले छद्मवेशमा भगवान कृष्णकै रूपमा त्यस्तै आकृति, त्यस्तै रूप, त्यस्तै खालको वेशभूषा बनाएर म भगवान वासुदेव हुँ भनेर त्यो राजाले कृष्णलाई ललकारेको प्रसङ्ग छ। कृष्णलाई चुनौती दिएका छन् र भगवानले फेरि थाहा पाएर फेरि पौण्ड्रकलाई वध गरेर उसको उद्धार गरेको प्रसङ्ग आउँछ र काशीराजलाई पनि भगवानले उद्धार गर्नुभएको प्रसङ्ग यहाँ आउँछ। अनि काशीका राजा पनि भगवानसँग द्रोह गर्थे, काशी नरेश, र भगवानले उसलाई पनि उद्धार गर्नुभएको प्रसङ्ग यहाँ आउँछ। जसले भगवानसँग द्वेष गर्छ, यसको तात्पर्य के हो भने जसले भगवानलाई द्वेष गर्छ, मै भगवान हुँ भन्छ, भगवान किन चाहियो भन्छ, नास्तिक बुद्धि गर्छ भने उसको चाहिँ दुर्गति हुन्छ, अहङ्कारको सधैँ पतन हुन्छ भन्ने कुराको सन्देश भगवानले यो अध्यायबाट दिनुभएको छ। यो प्रसङ्ग यति नै हो। भगवानले अहङ्कारीलाई जहिले पनि भगवानले दुई तरिकाले कृपा गर्नुहुन्छ अरे आफ्ना भक्तहरूलाई। यदि प्रार्थना गर्यो, भगवानको भक्ति गर्यो भने भगवान अत्यन्तै करुणा निधान हुनुहुन्छ, तुरुन्तै कृपा गर्नुहुन्छ। र अहङ्कार गर्यो भने पनि अहङ्कारीलाई भगवानले दण्ड दिनुहुन्छ। हामीले कुनै चिज प्रेमपूर्वक भगवानलाई अर्पण गर्यौँ भने त्यो भावलाई भगवानले ग्रहण गर्नुहुन्छ। यदि हामीले अहङ्कार गर्यौँ, नराम्रो कर्म गर्यौँ भने त्यसलाई पनि भगवानले फेरि सजाय दण्ड दिएर फेरि उसको गल्तीलाई सच्याइदिनुहुन्छ। भगवानले जे गर्नुहुन्छ हाम्रो लागि कल्याणै हुन्छ। हामीलाई सहयोग गरे पनि, सुख दिए पनि कल्याणै हो। हामीले दुःख पाउनु अझ कल्याण हो। दुःख पाउनु भनेको के हो? हन्डा ठक्कर खानु भनेको, सजाय पाउनु भनेको चाहिँ हामीलाई चेताउन, हामीलाई सम्झाउन, हामीलाई सुधार्न भगवानले हामीलाई विभिन्न प्रकारका कष्ट पनि दिनुहुन्छ कहिलेकाहीँ। त्यो हाम्रै कल्याणको लागि मिलेको हो भनेर हामीले बुझ्नुपर्छ। कतिपय व्यक्तिहरूको वधै गर्नुपर्छ, त्यो उद्धारको लागि हो, अर्को जन्म होस्, राम्रो होस्, वैकुण्ठ प्राप्ति होस् भन्नको लागि। कसैको गरिबीबाट, रोगबाट, दुःखबाट छुटकारा दिलाइदिनुहुन्छ, त्यो कल्याणको लागि। भगवानले जे गर्नुहुन्छ कल्याणै गर्नुहुन्छ, चाहे पुरस्कार दिएर चाहे दण्ड दिएर। भगवानको विधानमा अकल्याण भन्ने कुरो छँदै छैन भन्ने सन्देश हामीले लिनुपर्छ। हस्, मैले यति निवेदन गरेँ।
पुरुषोत्तम श्री कृष्णचन्द्र भगवान को
जय हो।
जय श्री कृष्ण। अब भजन पनि श्रवण गरौँ। पुरुषोत्तम महिना छ, भगवानको भजन। अब हरेक मठ मन्दिरमा त नित्य भजनहरू, अखण्ड कीर्तनहरू चलिरहेका छन्। हामीले पनि हरेक दिन यहाँ भजन जगाउनुपर्छ। ल, भजनको सुरुवात गरौँ। गोपी गुरुदेव हजुर तयार हुनुहुन्छ? आज वासुदेव दाजु आउनु भएको छ, दाजुको दुई शब्द केही सुनौ है त। वासुदेव काफ्ले दाजु, हजुरका वाणीहरू सुनौ आज। सुन्दै हुनुहुन्छ?
हजुर हजुर
हजुर हजुर। हरे कृष्ण, स्वागतम।
हरे कृष्ण हरे कृष्ण। होइन, अहिले यस्तो छ, सबैजनाप्रति हरे कृष्ण। वास्तवमा दिव्य भाव प्रकट भयो। यो पुरुषोत्तम महिनाको महिमा पनि हाम्रो हरिहर भक्तियोगीज्यूले हामीलाई बताउनु भयो र त्यसपछि गएर पौण्ड्रकको कथा पनि आएको थियो। अहिलेको कथा प्रसङ्गमा एकजना भक्तिमती दिदी बहिनी माताजी के हुनुहुन्थ्यो, को हुनुहुन्थ्यो, जस उहाँले असाध्यै राम्रो यो अहिले पनि हामीले कतिपय कुराहरूमा अब हाम्रो व्यवहारिक जीवनमा पनि विभिन्न किसिमका यस्तो गुरुको भेषमा अथवा विभिन्न उसमा चाहिँ हामीलाई एउटा हाम्रो मेन स्ट्रिम अथवा मूलधारबाट विचलित हुने गरी कोही आउन सक्छन्, गर्न सक्छन्। त्यस कारणले गर्दा हामीहरू चाहिँ कति पनि हाम्रो सनातन परम्परा, हाम्रो दिव्य परम्परा जुन यो हिन्दू परम्परा जुन छ, हाम्रो परम्पराबाट आइरहेको, त्यसबाट कति पनि विचलित नभइकन, किनभने त्यसमा पनि अहिले प्रसङ्गमा मै भगवान वासुदेव हुँ, मै श्रीकृष्ण हुँ, मैलाई नै मान भनेर पौण्ड्रक आएको कथा थियो भने जस्तै यस्तो हुनसक्छ। त्यस कारणले गर्दाखेरि अब हामीले चाहिँ अत्यन्त मर्यादित भएर अनि कुनै यस्तो संशय भयो भने पनि आदरणीय गुरुहरूसित होइन, हाम्रो यस ग्रुपमा चाहिँ अब हरिहर भक्तियोगी भाइजी हुनुहुन्छ, मैले त भाइजी भन्छु, असाध्यै यसमा चाहिँ भक्तिमा, ज्ञानमा, त्यसपछि गएर निष्काम कर्ममा उहाँ लागि पर्नुभएको र हामी सबैलाई ज्ञान दिनुभएको र हाम्रो एउटा उमेरले भाइ भए पनि, मेरो उमेरले भाइ भए पनि मैले आध्यात्मिक क्षेत्रको मेरो चाहिँ अभिभावकको रूपमा मान्दछु। यसरी बुझेर कर्म गर्नुपर्छ अथवा ज्ञान लिनुपर्छ र संशय भयो भने एकदम जानकारी लिइहाल्नुपर्छ, को ठुलो को सानो त्यस्तो नभनिकन गर्नुपर्छ भन्ने कुरोहरू भने अहिलेलाई यति नै भने मैले। हरे कृष्ण।
हरे कृष्ण दाजु, आदरणीय दाजु हामीलाई आध्यात्मिक मार्गमा अत्यन्तै प्रेरणा दिनुहुन्छ, अत्यन्तै कर्मयोगी भगवानका प्रिय भक्त हुनुहुन्छ र उहाँले अहिले कृषि क्षेत्रमा पनि वैदिक कृषिको अवधारणालाई ल्याएर विभिन्न स्थानमा त्यसको पठन पाठनदेखि लिएर विभिन्न जनचेतनादेखि लिएर हरेक कुराहरूमा जगाउँदै हुनुहुन्छ। हाम्रो वैदिक प्रणालीलाई, हाम्रो धर्म संस्कृतिलाई हाम्रो शिक्षा क्षेत्रमा पनि राख्नुपर्छ भनेर अहोरात्र खटिनु भएको छ। यस्ता राष्ट्रसेवकहरू हाम्रो पदम सर हुनुहुन्छ, उहाँ पनि कृषि विज्ञ, दुवैजना कृषि विज्ञ हुनुहुन्छ र आध्यात्मिक व्यक्तित्व हुनुहुन्छ। हामीले उहाँहरूबाट धेरै सिक्नुपर्छ। हाम्रो रमेश गुरुदेव हुनुहुन्छ, यस्तै प्राध्यापक, योग वरिष्ठ योग प्रशिक्षक हुनुहुन्छ रमेश गुरुदेव। यो उमेरमा पनि 75-76 पनि अहिले गाउँ गाउँमा पुगेर योग गराउनुहुन्छ, लाखौँलाई उहाँले योग गराइसक्नु भएको छ। यस्ता हाम्रा प्रेरक अभिभावकहरू हामीसँग हुनुहुन्छ, त्यसैले हामी धन्य छौँ। कस्तो हुन्छ भन्दा बुजुर्गहरू, अनुभवी मार्गदर्शकहरू भएको कुनै पनि संस्था, समुदाय अत्यन्तै त्यसको महत्त्व हुन्छ। हामी पनि धन्य छौँ। र अब हामी भजन श्रवण गर्नेछौँ। मैले गोपी गुरुदेवलाई भन्दै थिएँ, माताजीहरू पनि तयार हुनुहुन्छ होला। हजुर, ऋतु माताजी पनि हुनुहुन्छ, ऋतु माताजीबाट सुरु गर्दा नि हुन्छ। माताजी।
सबैजनालाई जय श्री कृष्ण। नमः कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। एउटा यो कृष्णको भजन छ नयाँ, हेरिरहेको।
पकड़ लो हाथ बनवारी, नहीं तो डूब जाएंगे, पकड़ेगा तुम्हारी लाज जाएंगे। पकड़ लो हाथ बनवारी, नहीं तो डूब जाएंगे, हमारा कुछ न बिगड़ेगा तुम।
हजुर हजुर, हरि ओम। रोकिएको हो कि? हरे कृष्ण। ल ठिक छ। माताजीको रोकियो जस्तो छ है, नेटको प्रब्लम हो कि माताजी?
हजुर, नेटको प्रब्लम।
ए ए ठिक छ ठिक छ। अब आउँछ? भएन, आवाज आएन माताजी, आवाज अलि प्रष्ट आएन है।
हजुर, म कन्टिन्यू गरौँ?
एकचोटि प्रयास गर्नुहोस् त। भएन भएन, ठिक छ, पछि मिल्यो भने पछि गर्नु होला। हुन्छ, हरि ओम। अरू बोधनाथ दाजु?
हरि ओम। ल गुरु, मैले लाएँ अब।
हस्।
हरे लौ हेर कृष्ण बाला, गोपिनीको यो चाल। लौ हेर कृष्ण बाला, गोपिनीको यो चाल। जमुनाको पौडिएको धेरै बेर भयो, राखेको ठाउँमा लुगा छैन लौ न कसले लग्यो। लौ लौ हेर कृष्ण बाला, गोपिनीको यो चाल। लौ हेर कृष्ण बाला, गोपिनीको यो चाल। रुखमा सबै साथीसँगै हेर हेर दिदी, दही चोरी खाने काले फेरि आयो कि। लौ हेर कृष्ण बाला, गोपिनीको यो चाला। लौ हेर कृष्ण बाला, गोपिनीको यो चाला। प्यारो मदन कृष्णवाला दही तिमीलाई दिउँला, हाम्रो कपडा देऊ न नत्र राजालाई भन्नेउला। लौ हेर कृष्ण बाला, गोपिनीको यो चाला। लौ हेर कृष्ण बाला, गोपिनीको यो चाला। लौ न जाडो भो हरि, लौ न जाडो भो, पानीभित्र मर्न आँट्यौँ कसो गर्ने हो। लौ हेर कृष्ण बाला, गोपिनीको यो चाला। लौ हेर कृष्ण बाला, गोपिनीको यो चाला, गोपिनीको यो चाला। हरे कृष्ण।
जय श्री राधे।
गोपी गुरुदेव, हरि ओम।
हे राम, कबीर श्याम बन के आना, कबीर राम बन के आना, कभी श्याम बन के आना, कभी राम बन के आना, चले आना प्रभु जी चले आना, चले आना प्रभु जी चले आना।
तुम गणपति रूप में आना, रिद्धि साथ में लेके, सिद्धि हाथ में लेके चले आना, प्रभु जी तुम चले आना। तुम ब्रह्मा रूप में आना, सरस्वती साथ में लेके, पुस्तक हाथ में लेके चले आना, प्रभु जी चले आना। कभी राम बन के, कभी श्याम बन के चले आना, प्रभु जी चले आना। तुम राम बन के राम को रूप में आना, सीता साथ में लेके धनुष हाथ में लेके, सीता साथ में लेके धनुष हाथ में लेके चले आना, प्रभु जी चले आना। कभी राम बन के, कभी श्याम बन के चले आना, प्रभु जी चले आना। तुम श्याम रूप में आना, राधा साथ लेके मुरली हाथ लेके, राधा साथ लेके मुरली हाथ लेके चले आना, प्रभु जी चले आना। कभी श्याम बन के, कभी राम बन के चले आना, प्रभु जी चले आना। तुम शिव जी के रूप में आना, तिमी शिव रूप में आना, गौरी साथ में लेके डमरू हाथ में लेके, गौरी साथ लेके डमरू हाथ लेके चले आना, प्रभु चले आना। कभी राम बन के, कभी श्याम बन के चले आना, प्रभु जी चले आना। तुम विष्णु रूप में आना, लक्ष्मी साथ में लेके चक्र हाथ में लेके, लक्ष्मी साथ में लेके चक्र हाथ में लेके चले आना, प्रभु जी चले आना। कभी राम बन के, कभी श्याम बन के, कभी राम बन के, कभी श्याम बन के चले आना, प्रभु जी चले आना, चले आना, प्रभु जी चले आना। जय श्री कृष्ण, राधे श्याम।
जय श्री राधे। सुन्दर। अब माताजीहरू।
राधे कृष्ण, राधे
कृष्ण। पवित्र माताजी, राधे श्याम। ल हजुरको भजन सुनाऊ।
हे राम पुरुषोत्तम नरहरे नारायण केशव गोविन्द गरुडध्वज गुणनिधे दामोदर माधव। हे कृष्ण कमलापते यदुपते सीतापते श्रीपते वैकुण्ठाधिपते चराचरपते लक्ष्मीपते पाहि माम्। राम भजौँ श्याम भजौँ, राम भजौँ श्याम भजौँ, मुक्ति मिल्ने बाटो बनेर हो राधे श्याम, मुक्ति मिल्ने बाटो बनेर, मुक्ति मिल्ने बाटो बनेर हो राधे श्याम, मुक्ति मिल्ने बाटो बनेर। चट्टै पारी गाँसौ माला, चट्टै पारी गाँसौ माला, रामजीलाई लाउन भनेर हो राधे श्याम, रामजीलाई लाउन भनेर, रामजीलाई लाउन भनेर हो राधे श्याम, रामजीलाई लाउन भनेर। सीताजीले भजन गरिन्, सीताजीले भजन गरिन्, रामपति पाऊँ भनेर हो राधे श्याम, रामपति पाऊँ भनेर, रामपति पाऊँ भनेर हो राधे श्याम, रामपति पाऊँ भनेर।
राम भजौँ श्याम भजौँ, राम भजौँ श्याम भजौँ, मुक्ति मिल्ने बाटो भनेर हो राधे श्याम, मुक्ति मिल्ने बाटो भनेर, मुक्ति मिल्ने बाटो भनेर हो राधे श्याम, मुक्ति मिल्ने बाटो भनेर। हनुमानले शक्ति पाए, हनुमानले शक्ति पाए, रामजीको भक्ति गरेर हो राधे श्याम, रामजीको भक्ति गरेर, रामजीको भक्ति गरेर हो राधे श्याम, रामजीको भक्ति गरेर। राम भजौँ श्याम भजौँ, राम भजौँ श्याम भजौँ, मुक्ति मिल्ने बाटो भनेर हो राधे श्याम, मुक्ति मिल्ने बाटो भनेर, मुक्ति मिल्ने बाटो भनेर हो राधे श्याम, मुक्ति मिल्ने बाटो भनेर। हरे राम।
हरे राम।
जय श्री राम। सुन्दर माताजी। एउटा पुरुषोत्तम महिनाको एउटा हिन्दीमा भजन छ, मैले त्यो गाउने प्रयास गरेँ। भगवान श्रीहरिको महिमा, पुरुषोत्तम मास, भगवान श्रीकृष्णको महिना हो यो। पुरुषोत्तम भनेको 15औं अध्यायमा आउँछ। अस्माक्षरमतीतोहम अक्षरादपि चोत्तम अतोस्मि लोके वेदे च प्रथितः पुरुषोत्तम। मलाई लोक वेदमा पुरुषोत्तम भनिन्छ, किनकि म अक्षर र अक्षर भन्दा पनि अति उत्तम अक्षरातीत छु। र ब्रह्मा विष्णु शङ्करको पनि सर्जक, उहाँको पनि स्रोत भनेको को हुनुहुन्छ त भन्दा भगवान श्रीकृष्ण हुनुहुन्छ। पुराणहरूमा शास्त्रहरूमा यसको प्रष्ट प्रमाण छ कि भगवान श्रीकृष्ण मूल पुरुष हो, अवतारी पुरुष हो, प्रधान पुरुष नै भगवान श्रीकृष्ण हुनुहुन्छ, पुरुषोत्तम भगवान श्रीकृष्ण हुनुहुन्छ। त्यसैले कृष्णको विशेष महिमा छ। गीता शास्त्र, भागवत शास्त्र कृष्ण प्रधान छन्। कृष्णस्तु भगवान स्वयं, कृष्ण नै भगवान श्री हरि वासुदेव परमात्मा हुनुहुन्छ, जो सर्वव्यापक समेत हुनुहुन्छ। ब्रह्मा विष्णु शङ्कर पाञ्चायन पनि उहाँ नै हुनुहुन्छ। समग्र विभूति श्रीकृष्णमा नै छन्। यो महिमा छ भगवान श्रीकृष्णको। त्यसैले हामी हरेक दिन श्रीकृष्णको कथाहरू श्रवण गर्छौँ, श्रीकृष्णका वाणीहरू उच्चारण गर्छौँ, वाचन गर्छौँ, मनन गर्छौँ। पुरुषोत्तम महिनाको भजन। श्री हरि पृथ्वी पर आए, यह पुरुषोत्तम मास कहलाए। श्री हरि पृथ्वी पर आए, वह पुरुषोत्तम मास कहलाए। यो पुरुषोत्तम महिना होइन कि यो महिना होइन, मलमास होइन, स्वयं भगवान हो। भगवान नै यो अधिक पुरुषोत्तम मासको रूपमा यहाँ हुनुहुन्छ। अहिले यहीँ हुनुहुन्छ भगवान, हाम्रै साथमा हुनुहुन्छ, अङ्गसङ्गमा हुनुहुन्छ। यो समय नै भगवानको स्वरूप हो। कालोस्मि लोकः, यो लोकमा रहेको समय पनि मै हुँ। भगवानले 11औं अध्यायमा भने जस्तै यो विशेष यो पुरुषोत्तम महिना चाहिँ भगवान नै हो, भगवान नै पुरुषोत्तम महिना भएर आउनुभएको हो। त्यसैले श्री हरि पृथ्वी पर आए, वह पुरुषोत्तम मास कहलाए। श्री हरि पृथ्वी पर आए, वह अधिक मास कहलाए। श्री विष्णु जी पृथ्वी पर आए, वह पुरुषोत्तम मास कहलाए। जो सुमिरन करे श्री हरि नाम का, जो सुमिरन करे श्री राम नाम का, उसकी सारे कष्ट मिट जाए, पुरुषोत्तम मास कहलाए। जो जप तप दान करे जितना, उसका दुगुना फल वह पाए, पुरुषोत्तम मास कहलाए। जो मात पिता गुरु को सेवा करे, उसकी बिगड़ी सारी बन जाए, पुरुषोत्तम मास कहलाए। जो रामायण का पाठ करे, जो रामायण का पाठ करे, जो गीता जी का ज्ञान सुने, वह सुख संपत्ति से भर जाए, वह सुख संपत्ति से भर जाए, पुरुषोत्तम मास कहलाए। इस मास की है बड़ी महिमा, यह तो हरि का मास कहलाए, पुरुषोत्तम मास कहलाए। श्री हरि पृथ्वी पर आए, सबका भाग्य जगाए, पुरुषोत्तम मास कहलाए। दुख दारिद्र से छूट जाए, पुरुषोत्तम मास कहलाए। अन्न धन के भंडार भर जाए, पुरुषोत्तम मास कहलाए। श्री हरि पृथ्वी पर आए, वह पुरुषोत्तम मास कहलाए। श्री हरि जी पृथ्वी पर आए, वह अधिक मास कहलाए। पुरुषोत्तम भगवान को
जय हो, जय हो।
जय जय श्री कृष्ण। ल अब हामी अन्तिम अन्तिममा छौँ। प्रमिला बहिनी पनि आउनु भएको छ। प्रमिला बहिनी सुन्दै हुनुहुन्छ? हरे कृष्ण। शम्भु गुरुदेव हुनुहुन्छ, हिरादेवी माताजी पनि हुनुहुन्छ, विक्रम सर, रमेश गुरुदेव आवाज दिन सक्नुहुन्छ? अब हामी अन्तिममा छौँ, समापन गरौँ। गीता बहिनी हुनुहुन्छ, हाम्रो सचिवज्यू। गीता बहिनी, अब हजुरले भजन सहित समापन गर्नुहोला। हरे कृष्ण। गीता बहिनी, राधे राधे। सबैजना मौन हुनुहुन्छ। हरिओम। गीता बहिनी सुन्नु भएन? प्रमिला बहिनी, हिरा माताजी,
आवाज आएन।
हस् ल, अब समापन गरौँ है त। ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये। तत् करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं विहितमविहितं वा सर्वमेतत् क्षमस्व। जय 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 करुणाब्धे श्री महादेव शम्भो। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। सुशान्तिर्भवतु। लोकाः समस्ता सुखिनो भवन्तु। जय श्री कृष्ण, जय श्री राधे, हर हर महादेव शम्भो। शुभरात्रि सबैमा। जय श्री कृष्ण।
जय श्री कृष्ण। सम्पूर्णमा शुभरात्रि।
नमो नमः।